हाम्रो उद्योग रत्ननगर उद्योग हामीसँगै छ, जतिखेर पनि हामीसँग तयार छ भन्ने कुरा महसुस कसरी गराउने भन्नेमा मेरो बढी चासोको विषय बसेको छ। र
हस्तान्तरणसहित पदभार ग्रहण गराइसक्नु भएको छ। अब पक्कै पनि माइनट कृपया अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माइनट कृपया अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कला बहिनी माइनट केही पदभार ग्रहण गराइसक्नु भएको छ। अब पक्कै पनि माइनटमा रत्ननगर उद्यमीका उद्योग प्रवर्धनसँग सम्बन्धित सुनौलो कामहरूका निर्णयहरू हुने अपेक्षा हामीले लिएका छौँ। अब हामी निर्वाचन मण्डललाई धन्यवाद सहित प्रमाणपत्र र मायाको चिन्हद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त प्रमाणपत्र तथा सम्झनाको चिन्ह प्रदान गरिदिनु हुन भर्खर मात्र निर्वाचन हुनुभएका चितवन उद्योग संघ रत्ननगर र यसमा सहजीकरण गरिदिनु हुन कला बहिनी।
अहिले मनभित्रका कुराहरू त धेरै छन्, बोल्न मन लागेको, बोल्न त्यति सजिलो छैन। मनभित्र धेरै कुराहरू गुन्जिराख्छन्, धेरै कुराहरू खेल्छन्, तर बाहिर मुखले बोल्दाखेरि यहाँ सबै कुरा बोल्छु भन्दा नि त्यसको धेरै कम्ती हामी बोलिन्छ जस्तो लाग्छ मलाई। त्यस्तो हुन्छ, अरूहरूलाई कस्तो हुन्छ। र वास्तवमा भन्दा आज मलाई लागेको गोविन्द सरले कार्यक्रम सञ्चालन गरिदिनु भयो, मलाई धेरै सहज भयो। मैले बाहिर हेर्ने माहौल पाएँ। पूर्व अध्यक्षज्यूहरूको चाहिँ वचन प्रतिबद्धताले मैले आज यो चितवन उद्योग संघ रत्ननगर समितिको अध्यक्ष जस्तो गरिमामय पदमा यहाँ उभिएर हजुरहरू सामु दुई शब्द राख्ने मौका पाइराखेको छु। आजको दिन असाध्यै धेरै हाम्रो यो वर्षकै गर्मी दिन हो, त्यो मध्ये पनि सबैभन्दा धेरै गर्मी मलाई भयो कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो कार्यभार जिम्मेवारी भन्ने कुरो त्यस्तो हुँदो रहेछ। मैले हिजोसम्म सहज सोचेको थिएँ, म सचिव हुँ, उपाध्यक्ष हुन्छु, मैले 2 वर्ष काम रत्ननगर समितिलाई हेरेर मात्रै म चाहिँ अगाडि जान्छु भनेर म तल्लो लेभलबाट सचिवसम्म आएको थिएँ। आज एकैचोटि अध्यक्ष हुँदाखेरि गरुङ्गोपनको आभास मलाई भएको छ। जसरी सयपत्री मालामा बुन्दा एउटा माला एउटा थुङ्गा बुने पनि हजारौँ पत्रहरूले चाहिँ भरिएको माला हामीले चाहिँ गलामा उनेका हुन्छौँ। त्यो मालाको सुन्दरता जति देखिन्छ बाहिरबाट, तर घाँटीमा लगाउने मान्छेलाई त्यसको तौलको अनुभव, त्यसको जिम्मेवारीको अनुभव पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ आज असाध्यै धेरै गर्मी भएको छ। सदैव मन मुटु हृदयले समय मैले दिनुपर्ने कुराहरू सम्पूर्ण दिनेछु भनेर सर्वप्रथम मेरा उद्योगी साथीहरूलाई वचनबद्धता गर्न चाहन्छु। र कार्य समितिभित्र रहनुभएका मेरा साथीहरू, जुन साथीहरू मैले हेरिराखेको छु, प्रायः गरेर पुराना साथीहरू, नयाँ साथीहरू पनि थपिनु भएको छ, नयाँ साथीहरू पनि उत्तिकै जुझारु साथीहरू आउनु भएको छ। मैले यो सोचेकी छु कि मेरा साथीहरू, सम्पूर्ण साथीहरू, हामी एउटा टिम मिलेर सबैको एक मतले चाहिँ यो रत्ननगर समितिलाई विगतका दिनहरूमा भन्दा आगामी दिनमा यसको साखलाई कति पनि तल खस्न नदिने गरेर कुनै पनि मानेमा हाम्रो रत्ननगरलाई, पूर्व चितवनलाई र हाम्रा नगर समितिका इकाइहरू, विभिन्न नगर समितिका साथीहरूको बिचको समन्वयलाई र चितवन उद्योग सङ्घलाई पनि हामीले त्यति नै गर्नुपर्ने जिम्मेवारी, हामीमा भएको जिम्मेवारी, जुन जिम्मेवारी हामीलाई दिनुभएको छ चितवन उद्योग सङ्घले, रत्ननगरले, त्यो जिम्मेवारीलाई हामीले काँधमा राखेर अगाडि बढ्नेछौँ र म पनि अगाडि बढ्नेछु भन्ने बाचा गर्दछु। व्यक्तिगत रूपमा समस्या छन्, हामीले बुझ्न सक्दैनौँ, हामी सम्पर्क हुन सक्दैनौँ कति कुराहरू, र सम्पर्कमा बाहिर आउने भनेको लास्ट आवरमा मात्रै हामीसँग आउँछ।
हामीसँग प्रत्यक्ष रूपमा कति उद्योगका मर्काहरू परेर मात्रै हामी झगडा, मुद्दा, मामिला, असुली उपर जस्ता कुराहरूमा अन्तिम अवस्थामा हामी पुगेका हुन्छौँ। ती कुराहरूलाई हामीले समाधान कसरी गर्ने भनेर दीर्घकालीन रूपमा समाधान कसरी गर्ने र साथीहरूलाई सहज वातावरण कसरी बनाउने र साथीहरूलाई हाम्रो उद्योग रत्ननगर उद्योग हामीसँगै छ, जतिखेर पनि हामीसँग तयार छ भन्ने कुरा महसुस कसरी गराउने भन्नेमा मेरो बढी चासोको विषय बसेको छ। र साथीहरूलाई म के गरौँ भन्न चाहन्छु भने एउटा सानो कुरा, रत्ननगरभित्र रहेका हाम्रा उद्योगीहरूको विवरण हामीले चाहिँ यति उद्योग हामीसँग छ भन्ने कुरा जानकारी छ, तर पनि हामीसँग कस्ता किसिमका उद्योगहरू छन् भन्ने कुरो सबैलाई जानकारी छैन। कति हामीसँग वातावरणीय रूपले चाहिँ अथवा सामाजिक रूपले त्यो क्षेत्रमा कति अप्ठ्यारो छ भन्ने कुरा हामीलाई थाहा छैन र कति स्टाफ म्यानेजमेन्टमा हाम्रा साथीहरूलाई गाह्रो समस्या भइरहेको छ भन्ने कुराहरू हामीले बुझ्न कतिसम्म सकेका छौँ या छैनौँ। यी सबैलाई मनन गर्दै हामीले चाहिँ औद्योगिक विवरण, औद्योगिकको विवरण सर्वप्रथम हामीले राख्ने मैले कोसिस गर्नेछु। र हामीले चाहिँ तुरुन्तै यो पहिलो मिटिङमा, दोस्रो मिटिङमै हामीले उद्योगको विवरण निकालेर हामी चाहिँ सचिवालयमा हामी चाहिँ प्रष्ट रूपले चाहिँ सबै उद्योगहरूलाई सबै उद्योगको सम्पर्क नम्बर राखेर हामी चाहिँ उहाँहरूसँग सम्पर्क गर्ने वातावरण मिलाउनेछौँ। र बेला बेलामा हाम्रा मिटिङमा, भ्रमणमा, अरू अरू हाम्रो चाहिँ साथीहरू बिचको फेलोसिप कार्यक्रममा हामी कसरी समय लिन सक्छौँ, सबैसँग कसरी हामी घुलमिल हुन सक्छौँ भन्ने वातावरण जुटाउनको लागि के गर्नुपर्छ, रत्ननगर मात्रै नभइकन चितवन उद्योग सङ्घलाई हामीले के गर्न सक्छौँ, कसरी हामीसँग चितवन उद्योग सङ्घमा रहेका पूर्वाधार समस्या चिजहरू, चितवन उद्योगमा रहेका भौतिक चिजहरूलाई हामी उपभोग गर्न सक्छौँ र हामीले पनि हाम्रा चिजहरूलाई कसरी चितवन उद्योग सङ्घ सेयर गर्न सक्छौँ र सहयोग लिन र दिन सक्छौँ भन्ने कुरा पनि हामी समन्वय गरेर अगाडि बढ्छौँ। त्यसै गरी अन्य पालिकाका समितिहरूसँग पनि त्यस्तै किसिमको हामी समन्वय गर्ने कोसिस गर्छौँ भन्दै अध्यक्ष पदको स्वीकारोक्ति मन्तव्य स्वीकारेको भन्दै सम्पूर्ण साथीहरूलाई विश्वास दिलाउँदै स्वीकारोक्ति मन्तव्य यहीँ अन्त्य गर्दै आजको कार्यक्रम पनि यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद। र हाम्रो पहिलो बोर्ड बैठक आज यसै समय अब 5 मिनटमा सचिवज्यूले माइनट लेख्दै हुनुहुन्छ। हामी बोर्ड बैठक बस्छौँ र रिक्त पदलाई कसरी पुरा गर्ने र नयाँ सदस्य कसरी थप्ने, अब आगामी दिनमा कसरी जाने भन्ने दुई तिनवटा कुरालाई थोरै सल्लाह गरेर आज हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्ते, जय उद्योग।